सबैले माया मारेर के भो, तिमी छँदैछौ नि मलाई प्यार गर्ने, तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ नि मलाई स्याहार गर्ने। श्रद्धेय कलाकार मदनकृष्ण श्रेष्ठको फेसबुकमा पोस्ट भएको यो कविताको पंक्तिको पंक्ति जस्तै नियतिको शिकार बनेका उनका लागि अब आँसु नै स्याहार गर्ने मेसो बन्यो। नेपालको कला र समाजसेवाको क्षेत्रमा कोसेढुङ्गा हुन् मदनकृष्ण श्रेष्ठ। हास्यव्यङ्ग्य कलामा झन्डै 4 दशकदेखि हरिवंश आचार्यसँगको सहकार्यमा महको उपमाले देश विदेशमा चर्चित र प्रतिष्ठित यो जोडी केही वर्षको अन्तरमा पत्नी वियोगको वेदनामा पर्यो। केही वर्ष अघि हरिवंश आचार्यकी पत्नी मीरा आचार्यको निधन भयो। पत्नी वियोगमा छटपटिएका आचार्य झन्डै झन्डै डिप्रेसनको शिकार भए। उनलाई मदनकृष्णको ठुलो साथ रह्यो र अहिले रमिला पाठकसँग दोस्रो विवाह गरेर हरिवंश यथाजीवनमा फर्किएका छन्। हरिवंश पत्नी वियोगमा पर्दा मदनकृष्णको साथ थियो र आज मदनकृष्ण जो आफै बिरामी छन्, उनी पत्नी वियोगमा परेका छन्। उनलाई हरिवंशले एकछिन छाडेका छैनन्। लामो समयदेखि क्यान्सरसँग सङ्घर्ष गर्दै आएकी उनकी पत्नी यशोदाको सोमबार राति उपचारका क्रममा निधन भयो। अहिले देश विदेशमा मदनकृष्णप्रति संवेदना व्यक्त भइरहेको छ। मङ्गलबार दिनभरि सामाजिक सञ्जाल र अनलाइनहरूमा मदनकृष्ण रोएको भक्कानिएको तस्बिर र भिडियोहरू पोस्ट भए। धेरैले टिपिआर बढाए। यथार्थको निकट रहने र सहानुभूति दिनेभन्दा पाठक वा दर्शक बढाउने होडबाजी चल्यो। यो अलि बिझाउने पक्ष थियो। लामो समयदेखि मदनकृष्ण दम्पति रोगका शिकार थिए। मदन पार्किन्सनले ग्रस्त छन्। उनको शरीर चिपले चलाइरहेको छ। पत्नी यशोदा क्यान्सर पीडित थिइन्, तर उनको अनुहारमा हाँसो मात्रै हुन्थ्यो। केही वर्षदेखि उनले आफूलाई श्रीमतीकै स्याहार सुसारमा केन्द्रित गरेका थिए। उनी भ्याएसम्म यशोदालाई खाना र औषधि आफै खुवाउँथे। 7 वर्ष अगाडि यशोदालाई क्यान्सर देखिएको थियो। दिशा जाँदा रगत जाने भएपछि पाइल्स भनेर लामो समय त्यसैको औषधि गरिरहे उनीहरूले। तर धुलिखेलमा डाक्टर रामकण्ठ मकाजुको आग्रहमा फुल बडी चेकअप गर्दा मलद्वारमा क्यान्सर देखिएको थियो, त्यो पनि तेस्रो स्टेजमा पुगिसकेको। त्यसपछि मदनकृष्णले श्रीमतीलाई ब्याङ्कक लगे। त्यहाँ उनको अपरेसन भयो र त्यसपछि नियमित किमो दिन थालियो। त्यही किमोले उनलाई आजसम्म बचायो। 2 हप्ता अगाडि कम्मरमुनिको भाग नचल्ने भएपछि उनलाई हरिसिद्धि स्थित नेसनल क्यान्सर सेन्टर पुर्याइयो। त्यहाँ डाक्टरहरूले परीक्षण गर्दा उनको स्पाइनल कर्डको मासीमा क्यान्सर फैलिएको पाइयो। त्यसपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। मदनकृष्ण 24 घण्टा श्रीमतीको साथमा थिए। आमालाई अस्पताल भर्ना गरिएपछि अमेरिकामा रहेकी छोरी साराना दौडेर आएकी थिइन्, तर अवस्था सुधार हुनुको साटो बिग्रिँदै गयो। सोमबार बिहानबाट यशोदा अचेत बनिन्। त्यसपछि कहिल्यै उनको होस खुलेन। उनलाई राति 10:45 बजे चिकित्सकहरूले मृत घोषित गरे। त्यति बेला अस्पतालमा मदनकृष्णको परिवारको साथमा हरिवंश आचार्य तथा अन्य निकट व्यक्तिहरू थिए। श्रीमतीलाई क्यान्सर भएपछि मदनकृष्णले उपचारमा करिब 2.5 करोड रुपियाँ खर्च गरिसकेका थिए। पछिल्लो समय किमो दिनलाई मात्र मासिक 5 लाख रुपियाँ खर्च हुन्थ्यो। श्रीमतीको बिरामीले गर्दा मदनकृष्णको कलाकारिता पनि प्रभावित भएको थियो। यद्यपि यशोदाले उनलाई सधैँ कलाकारितालाई प्राथमिकता दिन प्रेरित गरिरहिन्। श्रीमतीलाई स्याहार्दा स्याहार्दै उनले कलाकारितामा पनि समय निकाले। यही बीचमा आफ्नो आत्मकथा पनि लेखे, महको म शीर्षकमा। 5 वर्ष अगाडि जापानी चिकित्सक ताकोमी ताहिरा नेपाल आएका बेला अन्नपूर्ण न्युरो अस्पतालमा मदनकृष्णको शल्यक्रिया गरिएको थियो। सो शल्यक्रियाका लागि करिब 20 लाख रुपियाँ खर्च भएको थियो। शल्यक्रिया गरेर उनको टाउकोमा पेसमेकर राखिएको छ, जसको ब्याट्री छातीमा छ। प्रत्येक 1-2 हप्तामा ब्याट्री चार्ज गर्नुपर्छ। प्रत्येक 10 वर्षमा ब्याट्री फेर्नुपर्छ। पेसमेकर रिमोटबाट चल्छ। धेरै गाह्रो भयो भने रिमोटले यसको लेभल बढाउन सकिन्छ। आफै बिरामी भएका मदनकृष्ण, यन्त्रको सहाराले हिँडुल गरेका मदनकृष्ण अहिले पत्नी वियोगमा छटपटिएका छन्। मदनकृष्णलाई हिँडुल गर्न गाह्रो हुन्छ, हातगोडा काप्छन्, खाना खाँदा चम्चा मुखमा लैजान गाह्रो हुन्छ। कमजोर स्वास्थ्यका बावजुद मदनकृष्ण अहिले पनि स्टेजमा रमाइरहेका थिए। स्टेजमा उक्लिँदा उनको अनुहारमा बेग्लै उत्साह देखिन्थ्यो, तर कमजोर स्वास्थ्यले उनको स्टेजमा उपस्थिति भने पातलिँदै गएको थियो। पछिल्लो समय चलचित्र शत्रु गतेमा उनले छोटो भूमिका निभाएका छन्। आफूभित्र जति पीडा भए पनि आम नेपालीलाई सधैं हसाइरहने, समाजलाई चेतना जगाउने अनि दिनदुखीको सेवा गर्न अनुत्सुक नरहने राष्ट्रको गहना महजोडीको एक अङ्ग मदनकृष्णलाई परेको यो वज्रपातमा हामी पनि साथ साथ पीडा बोध गर्न।
बाध्य छौँ। भाउजू यशोदाको आत्माले शान्ति पाओस्। शोकाकुल परिवारमा हार्दिक समवेदना। भगवानले देशका गहना मदनकृष्णलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, यही शुभेच्छा।